नम्बरदेखि 1 नम्बर वडासम्मको यो माथिल्लो भूभागलाई हेर्ने हो भने वातावरणीय हिसाबले र यहाँको प्रकृतिले हामीलाई दिएको अनुपम उपहारको हिसाबले विभिन्न छहराहरू, मठ मन्दिरहरू पर्यटकीय हिसाबले अत्यन्त राम्रा चाहिँ एरियाहरू चाहिँ हामीसँग प्राप्त छ। अब हाम्रो यसलाई कसरी उपयोग गरेर यहाँ भित्राइने आन्तरिक पर्यटकबाट यहाँको स्थानीय नागरिकहरूले कसरी चाहिँ आय आर्जनसँग जोड्ने भन्ने कुरा प्रमुख सवाल हो, मुद्दा अहिलेको यही हो। अहिले तपाईहरूले गठन गरेको यो स्थानीय सरकारको प्रमुखको रूपमा मैले काम गरेको 2 वर्ष 3 महिना जति व्यतीत भइसक्यो। तपाईहरूलाई लाग्न सक्ला के काम भएको छ, के गरिराख्नु भएको छ। सबैभन्दा पहिला हामी सुशासनतर्फ, आर्थिक पारदर्शितातर्फ र हाम्रो जुन गाउँपालिकालाई चाहिँ एउटा कर्मचारी तन्त्रमा सुधारको तर्फमा हामी केही समयहरू व्यतीत गऱ्यौँ। स्वास्थ्य भन्यौँ हामीले, त्यसपछि शिक्षा भन्यौँ। अहिले स्वास्थ्यको क्षेत्रमा तपाईँहरूले हेर्नुभयो होला भने त्यहाँ धेरै 60 वर्षभन्दा माथिका हाम्रा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ होला। उहाँहरूलाई हामीले नसर्ने रोगको औषधि नेपाल सरकारले निर्दिष्ट गरेको 98 थरीभन्दा बाहेक अर्को 47 थरीका औषधिहरू हामीले वितरण गरिराखेका। किन गरिरहेछौँ भने यो ज्येष्ठ नागरिक भनेको जसले आज मलाई यहाँ तपाईँहरूको अगाडि उभिएर बोल्न सक्ने बनायो, संस्कार सिकायो, हामीलाई धेरै कुरा सिकायो, उहाँहरूको सेवामा हामी लाग्नुपर्छ। र शिक्षाको क्षेत्रमा हामीले अहिले परिवर्तन गरिरहेछौँ। र तेस्रो फेज भनौँ अथवा तेस्रो विषय हामी अब कृषिमा लाग्नुपर्छ भन्ने छ। केही समय मात्र हामीले यो गएको 81-82 को चाहिँ हाम्रो गाउँ परिषदबाट हामीले अब कृषिमा करिब करिब 8वटा वडाका 1575 जना महिला दिदीबहिनीहरूलाई कृषिमा सशक्तिकरण गर्ने भनेर हामीले त्यो निर्णय गरेका छौँ। एउटा अलि अनुभव भएको संस्था हामीले छानेको छौँ। त्यो पैसा सबै हाम्रो हुने हो, उहाँहरूको प्राविधिक सल्लाह मात्रै हुने हो। हुन सक्ला भोलि तपाईँहरूलाई भ्रम पर्ला, यो त कहाँ एनजिओले ल्यायो अनि गाउँपालिकाका चाहिँ वडा अध्यक्षहरू, उपाध्यक्ष, अध्यक्ष चाहिँ हाम्रो भन्नुहुन्छ भन्ने कुरा तपाईँहरूलाई पर्ला। त्यो सबै पैसा गाउँपालिकाको हो, त्यो प्राविधिक सहायता मात्रै चाहिँ त्यो एउटा संस्थाको हो भनेर हामी अब त्यतातिर सुरु गर्दैछौँ। यो सिक्रे भन्ने ठाउँमा म तपाईँको तमु लोसारको दिन आएको थिएँ। त्यहाँ कति दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो मलाई थाहा छैन। त्यही दिन मैले बोल्ने क्रममा आज 1-2 घन्टापछि तपाईँहरूलाई ठुलो खुसीको खबर आउँछ, तपाईँहरूको यो आइतराम पार्टीदेखिको यो बाटो चाहिँ आज स्रोत सुनिश्चितता हुन्छ भनेर मैले बोलेको थिएँ। त्यही दिन सुनिश्चितता भएको छ, जुन 24 करोड 90 लाखको कुरा छ। यहाँ अब धेरै मान्छेहरू अब यो अहिले जोइन्ट सर्वे भइसक्यो, अर्को वर्ष तपाईँहरूको यो 5.5 किलोमिटर चाहिँ नि पक्की आसपाल पिच हुँदैछ। मलाई लाग्छ ढकाल, यो ढकाल के भन्छ त्यो डोबाटो अगाडिको ढकाल घरसम्म तपाईँहरूको त्यो आउँछ होला। अब अनुमान गर्नुहोस्, यदि त्यो भयो भने तपाईँहरूले को यहाँको सुविधा अनि यस्तै छ र मठ मन्दिर र घरवासको हामीले चाहिँ यहाँ ट्रेनिङ गरायौँ, होमस्टेहरू सञ्चालन गर्नुभयो भने यो प्राकृतिक दृष्टिकोणले, स्वच्छ हावापानीको दृष्टिकोणले, यो जलस्रोतको कारणले, यो शिवपुरी चाहिँ एउटा शिवको तपोभूमिको कारणले गर्दा यहाँ चाहिँ आन्तरिक पर्यटकहरू ल्याउँदा र तपाईँहरूले एक दिन दुई दिन राख्न सक्नुभयो भने अघि यहाँ चर्चा भए जस्तै तपाईँहरूको कृषि उपज चाहिँ कति बिक्री होला अनि तपाईँहरूको आर्थिक अवस्था के होला भन्ने अनुमान गर्न चाहन्छु।
विशेषता भनेको बर्खा समयमा भन्दा हिउँदो समयमा अलि यो पानीको स्रोत कम देखिने हुने भएकोले र केही मन्दिरहरू र यहाँको झरनालाई बाह्रै महिना चलाउने गरी हामीले केही व्यवस्था गर्न सक्यौँ भने।
पानी कम हुने भएको हुँदाखेरि, हिउँदमा पानी कम हुने भएको हुँदाखेरि यहाँहरूले चाहिँ विशेष पहल गरेर माथि ड्याम बनाउने बाटोबाट मिलाइदिनु होला भन्दै यहाँ उपस्थित भएका सम्पूर्णलाई उपस्थित भएर हाम्रो यस कार्यक्रमको शोभा बढाइदिएर यहाँ मनोरञ्जन दिनु भएकोमा सम्पूर्णलाई धन्यवाद।
कार्यक्रम आयोजकको तर्फबाट स्वागत भन्न चाहन्छु। र आज यस लखिनस्वरी झर्ना मेला तथा बृहत तीज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत तथा विशेष तीज कार्यक्रमको शुभकामनाका साथै सम्पूर्णमा स्वागत।
सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, महाखण्ड यो प्यारो हाम्रो मातृ।
यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागतम।
लखिनस्वरी झर्नाको यो जुन महोत्सव, यो कार्यक्रमले चाहिँ सबै यहाँको वरिपरि बसोबास गर्ने सम्पूर्ण शिवपुरीवासी नागरिकहरूको कृषिको माध्यमबाट चाहिँ आय आर्जन होस् भन्ने शुभकामना व्यक्त गर्दै आज तीज विशेष पनि कार्यक्रम भएको हुनाले सम्पूर्ण दिदीबहिनीहरूमा तीजको पनि शुभकामनाको दिन आज। त्यो हुनाले सबै दिदीबहिनीहरूले चाहिँ अब आज तपस्या गर्नु भएको छ, आज सायद खाना पनि खानु भएको छैन होला। उत्पादनलाई चाहिँ कम्तीमा हामीले चाहिँ आय आर्जनमा जोडौँ भनेर नै हो। हिजोदेखि थियो यो लखिनस्वरी झर्ना, तर यसै गरी यो बृहत कार्यक्रम गरेर अलि हल्ला हल्ला गर्न पायो भने धेरैजनाले थाहा पाउनुहुन्छ।
मुला, त्यसपछि चाहिँ मह लगायतका धेरै तरकारीहरू त्यहाँ स्टलमा बिक्री गर्न राखिएको थियो। झन्डै 1.5 लाख रुपियाँको चाहिँ त्यहाँ बराबरको चाहिँ त्यहाँ बिक्री वितरण भयो। र त्यसले त एउटा मान्छेको चाहिँ यहाँको दिदीबहिनी, त्यहाँको दिदीबहिनीहरूको आर्थिक अवस्थालाई त सपोर्ट गर्यो नि हो।
आजको यो झरनाको मुख्य चाहिँ उद्देश्य भनेको, ध्येय भनेको पनि यो झरना हेर्न आउने जो बाह्य आन्तरिक पर्यटकहरू धेरैभन्दा धेरै यहाँ आकर्षित गर्ने र त्यो आउने पर्यटकहरूले जो आन्तरिक टुरिस्टहरू, जो आन्तरिक दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ उत्पादन गरेको, दिदीबहिनीले उत्पादन गर्नुभएको चाहिँ जो फलफुल हुन्छ, जुन उत्पादन जुन तरकारी हुन्छ, फलफुल हुन्छ अथवा त्यहाँको अनाज मह लगायतका यी उत्पादनहरू बिक्री वितरण गरेर यहाँका महिला दिदीबहिनीहरूको, यहाँका दाजुभाइ दिदीबहिनीहरूको आर्थिक उपार्जनलाई आर्थिक सपोर्ट गर्छ।
म यस कार्यक्रमद्वारा यस झरनाको प्रचार प्रसार होस् र यस भेगको उन्नति प्रगति होस् भन्न पनि चाहन्छु।
यस महोत्सवमा हाम्रो सबैभन्दा यत्रो झरना छ, प्रकृतिको देह हो यो। यो शिवपुरीमा प्रकृतिको देहलाई हामीले यो बाटोलाई चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यस आजको दिन विशेष दिन भन्ने लाग्छ मलाई। आज यो चाडपर्व पनि हो महिलाहरूको, यो तिजको लागि चाहिँ महिलाहरू व्रत बसेर पूजा गर्ने गर्दछन्। र यस अवस्थामा यस शिवपुरीको हकमा यो महिलाहरू उपस्थित भइरहँदाखेरि मलाई लाग्छ सबै व्रतालुहरू हुन्छन्, त्यसलाई विशेष ध्यान दिनु होला व्रतको नि भन्न चाहन्छु।
हामीलाई पक्कै रूपमा आन्तरिक रूपमा पर्यटन प्रवर्धनको लागि चाहिँ एउटा कोसे ढुङ्गा साबित हुनेछ। यो झरना महोत्सव, झरना मेलामा हामीले आन्तरिक रूपमा आय आर्जनको एउटा मा जोड्नुपर्छ। पहिलो यसलाई झरनालाई चिनारी रूपमा लिएर जानुपर्छ। यो आजको मूल उद्देश्य भनेको झरनालाई चिनारी रूपमा देश विदेशमा लगेर त्यसको चिनारीको रूपमा लैजाने हो।
नै यो यहाँ तपाईँको यो झरना यसै यहाँ चाहिँ यो एउटा लखिनस्वरी महादेव मन्दिरको तपाईँको यहाँ पक्कै पनि एउटा संरक्षण सम्बन्ध गरिनु हो। यसो गर्नको निमित्त तपाईँहरू स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले पक्कै पनि यहाँले उचित बजेट व्यवस्थापन गरेर कार्यक्रममा मैले यहाँलाई सम्पूर्णलाई हार्दिक नमस्ते अनि स्वागत अनि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत भन्न चाहन्छु। र यस कार्यक्रममा मैले यहाँलाई थोरै समय नलिकन केही भन्नुपर्दा यस शिवपुरी गाउँपालिकाले जुन एउटा हिजोदेखि नै जुन म एउटा पूर्व वडाध्यक्षको हैसियतले मैले यहाँलाई केही सुझाव र केही भनाइहरू राख्नुपर्दा यहाँले जुन एउटा हिजोदेखि जुन एउटा निर्वाचित भए आएपछिको जुन यहाँले जुन निरन्तर रूपमा कार्य गरिरहनु भएको मैले जुन यहाँहरू जुन फेसबुक विभिन्न सामाजिक सञ्जालमा देखेको अनुरूप जुन एउटा झरनाको कार्यक्रमहरू यहाँले गरिरहनु भएको मैले देखेको थिएँ।
म अनुरोध गर्न चाहन्छु।
यो लखिनस्वरी झर्नामा आएको यो एकदम महत्त्वपूर्ण ठाउँ हो। यो चाहिँ प्रकृतिले दिएको यो उपहारलाई हामीले चाहिँ यसलाई संरक्षण गर्नुमा हामी अगाडि बढ्नुपर्छ। जनप्रतिनिधि यहाँको स्थानीय सबै मिलेर चाहिँ यहाँ जसरी हुन्छ पर्यटकलाई हामी तान्ने कोसिस गर्नुपर्छ। एउटा शिवको चाहिँ एउटा महादेवको चाहिँ एउटा जल जस्तै चाहिँ यो हाम्रो यो लखिनस्वरी झर्ना हो। शिवपुरीको चाहिँ एउटा यति महत्त्वपूर्ण एउटा हामी चाहिँ यहाँको चाहिँ हामी भाकी मानि नै छु। एउटा प्रकृतिले बनाएको यति महत्त्वपूर्ण ठाउँलाई हामीले सदुपयोग गर्नुपर्छ भन्दै यहाँ सम्पूर्ण यहाँ पाल्नुभएका यो झर्ना महोत्सवमा पाल्नुभएका दिदीबहिनी दाजुभाइ सबै पत्रकार मित्रज्यूहरू जनप्रतिनिधिज्यूहरू सबै सम्पूर्णलाई म वडा नम्बर 7 को वीरबहादुर तामाङको तर्फबाट हार्दिक मुरी मुरी धन्यवाद दिँदै शुभकामना दिँदै नमस्कार भन्दै यो झर्नामा फेरि फेरि पनि पाल्नु होला भन्दै धेरै धेरै जहाँसम्म धेरै धेरै ठाउँमा चाहिँ यो सन्देश चाहिँ पुग्यो।